हेर्नुहोस् है, हाम्रो बेडहरू चाहिँ लाइभ बेड,
मासिर हो यो, कपाल मासिर।
कप्पर मासु।
छु
यो चाहिँ कप्पर मासु हो। अब यसलाई चाहिँ हामीले रिलिज गर्नेछौँ। आज चाहिँ फेरि हामी फिसिङको लागि जाँदैछ भेना र म।
चारो चाहिँ केही छैन।
चारो चाहिँ केही छैन, अन the spot हो, फट्याङ्ग्रा टिपाइ हुन्छ जस्तो छ। अनि यता चाहिँ म चारो बिना आज हामी जाँदैछौँ फिसिङको लागि। हेरौँ कतिको लाग्दैछ, तपाईँलाई भरे देखाउने छु है। लागेन भने पनि देखाउने नै छु। यहाँबाट चाहिँ हामी प्लान गर्दैछ आज चाहिँ फिसिङ गर्नु जानुपर्ने जग्गा कता हो भनेर। यो जग्गा चाहिँ हेर्दैछ, टार्गेट चाहिँ
सफाइ हो, सफाइ छ, अलिक अथवा रहेछ हौ।
सर्वे हुँदैछ यहाँ डाँडाबाट।
होइन, अलिक अथवा रहेछ। बिजुले फोन उठाएको हुन्छ नि।
हेर्नुहोस् है हाम्रो जग्गा फिसिङ स्पट।
भ्लग बनाएर चाहिँ।
अब चाहिँ हाम्रो डेस्टिनेसन पुग्नु आँटेको छ। यो चाहिँ हो रम्फू रिभर। रम्फू रिभरको कन्फ्लुएन्स। यो रिभर चाहिँ रोलेबाट आएको हो अनि यो रिभर चाहिँ रङ्गीबाट आएको हो। यो चाहिँ हो हाम्रो स्पटको 360 डिग्रीमा भ्यू। अब चाहिँ माछालाई ट्र्याप गर्ने, यो चाहिँ माछाको लागि बेट भेनाले बनाउँदैछ। यहाँबाट चाहिँ यसमा बच्चा परेपछि चाहिँ हामी खेल्छ। अबु गार्सिया। अब चाहिँ हामी जानेछौँ। भेना चाहिँ waiting for first catch cast गर्ने गर्छ, तर माछा चाहिँ छैन।
आज चाहिँ माछा चाहिँ पर्ला जस्तो छैन। खोला चाहिँ दामी छ, तर के गर्नु, माछा चाहिँ लागेको छैन। दुई तिनवटा जग्गा ट्राई गर्दा पनि माछा भने चाहिँ लागेको छैन। आज के गर्नु पर्ने, लोकेसन चेन्ज गर्दा पनि भइएन र पनि वेट गर्दै बस्दैछौँ। यो चाहिँ अब हाम्रो माछाको बेट बल्ल बल्ल पक्रियो। साइज चाहिँ देखाइदिनु नि, साइज चाहिँ खतरा रहेछ नि। तर अब यतिमा चाहिँ हामी आज माछा मार्नेछौँ। हेर्नुहोस् है, हाम्रो बेटहरू चाहिँ लाइभ बेट
कत्ले पनि रहेछ। त्यो पनि कत्ले नै हो त हौ।
हुँदैन, फ्याँक्नु हुँदैन, चारो भने छैन,
अलिकति हालिदिउँ।
किन पानी मैला हुन्छ।
कम्ती हो।
यहाँ हेर्नुहोस् है, हाम्रो लाइभ बेट चाहिँ यहाँ छ। अब लाइभ बेडमा तर कत्ले पनि आएछ र त, कप्पर मासिर यी लाइभ बेड। अब यसमा चाहिँ हामी निकाल्नेछौँ माछा। Let's see कतिको काम गर्ने हो। भेना पर हुनुहुन्छ। अब चाहिँ हामी सेकेन्ड डेस्टिनेसनमा हामी जाँदैछौँ। अब चाहिँ कास्टिङ रड रेडी हुँदैछ हाम्रो। कास्टिङ रडहरू चाहिँ अब यो जग्गामा गएर कास्ट गर्ने हो। म चाहिँ बसिरहेको छु वेटिङ फर the fees. अनि यता चाहिँ भेनाले चाहिँ पर कास्ट गरेर बसिरहनु भएको छ। कास्ट गरिकन फिसिङमा चाहिँ एकदम पेसेन्स भन्ने चाहिँ चाहिन्छ। हाम्रो भेना कति पेसेन्स भएर बसिरहनु भएको छ। Hoping for the beach, hoping for the big catch. तर अफसोस माछा चाहिँ लागेको छैन। फिस अन, फिस अन, साह्रै लाग्ला जस्तो चाहिँ छैन। Fish on, fish on, fish on, माछा लाग्यो। आजको फर्स्ट क्याच हो यो चाहिँ।
आयो
आजको फर्स्ट क्याच हो यो चाहिँ।
आयो, यो क्याच चाहिँ रिलिज हुन्छ है,
कहाँ सुप हुन्छ सुप।
यो क्याच चाहिँ रिलिज हुन्छ।
आजको फर्स्ट क्याच हो यो चाहिँ। कप्पर मासिर,
त्यो माछै छैन हौ, मासिर हो यो, कपर मासिर।
कप्पर मासिर,
किचु
यो चाहिँ कप्पर मासिर हो। अब यसलाई चाहिँ हामी रिलिज गर्नेछौँ।
त यो मेटिङ उसमा रहेछ, हेर त यो मेल रहेछ, मेल।
मेल रहेछ मेल। हामी रिलिज गर्नेछौँ यसलाई।
कताबाट?
साँच्ची नै गर्ने हो, साँच्ची नै गर्ने हो।
कहाँ हो यस्तो कहाँ
यसलाई चाहिँ हामी रिलिज गर्ने एकछिन एकछिन एकछिन। यो चाहिँ कप्पर मासिर हो। हामी चाहिँ यसलाई रिलिज गर्नु आँटेको छ। यो चाहिँ मेल रहेछ कप्पर मासिर।
भयो?
गयो, here goes the great copper mahseer of river Ramphu. Male copper mahseer हो यो चाहिँ, स्पर्म निस्केको।
माछा छैन त के गर्नु?
यहाँ पनि ट्राई गर्दैछ हामी। यहाँ चाहिँ फेरि हामी सेकेन्ड स्पटमा हामी आएको छौँ। ट्राई चाहिँ गर्दैछ।
ओ नो, अब चाहिँ हाम्रो खाजा चाहिँ यो हो, हल्का फुल्का।
अलिकति बना त राम्रो।
यो जग्गामा बसेर चाहिँ हामी खानेछौँ। हाम्रो लन्च स्न्याक्स चाहिँ यो हो, रेडी भएको छ। Why the taste of Sikkim. यो चाहिँ सिक्किमको why. यो चाहिँ ब्रान्ड भन्दिनँ म। खास गरेर वेट गरिँदैछ कता माछा पर्छ कि भनेर।
डल्ला त काम आयो।
घाम चाहिँ डरलाग्दो लागेछ। हेर्नुहोस् है, घाम चाहिँ कहाँ लागेछ है पछाडि। खाजा सकिँदैछ लास्ट। अब सकेर चाहिँ अब हामी घर जाने, माछा लागेन।
त्यो त साह्रो उता गएछ नि, त्यो त साह्रो उता गएछ नि, ढुङ्गा कत्रो लगाएको
कता उता
त्यो त साह्रो उता गएछ नि।
मैले ऊ पर हालेको त त्यो ढुङ्गाको पछाडि
कहाँ? त्यहीँ छ
यता ल्याएँ नि। त्यो जग्गामा चाहिँ बस्छ होला नि, गएन नि त। यहाँ हालेको त्यहाँ पनि भएन। अब माछा परेन तब चाहिँ अब अर्ग्यानिक यसरी टिप्नु पऱ्यो नि अब बेलुकाको लागि। डिनर टाइम अर्ग्यानिक बुटुलाई। हाम्रो साथीले पनि अर्ग्यानिक टिप्दैछ यहाँ चाहिँ, बिजु साथीले चाहिँ
यो। आज अब माछा मरेन, त्यसको बदली चाहिँ अब घरमा यही हो गेट पास।
गेट पास। ए यसरी यहाँ चाहिँ अर्ग्यानिकको खानी छ यहाँ।
यहाँ माथि झन् झाडी छ यहाँ भए।
फिडल फन भन्छ यसलाई चाहिँ, फिडल फन। निङ्ग्रो चाहिँ हेर्नुहोस् है कति छ यहाँ। अर्ग्यानिक खाइ हुन्छ आज चाहिँ। फाइनल्ली यति चाहिँ टिपेँ। अनि आज चाहिँ यति चाहिँ बेलुकाको डिनरको लागि चाहिँ दामी भइहाल्यो। सो अब चाहिँ हामी घर लाग्दैछौँ माछा पक्रेर। आजको माछाको बदली चाहिँ हामीले यो लिएर जाँदैछु रोडतर्फ। खोलाबाट हामी निस्केर जाँदैछ। हेर्नुहोस् रेनबो पनि लागिरहेको छ।
वाउ, दामी देखिरहेको छ। रेनबो पनि छ, अर्ग्यानिक। हेर्नुहोस् है, रेनबो पनि छ पछाडि। आजको दिन चाहिँ दामी भयो विथ रेनबो। फिनिसिङमा चाहिँ रेनबोले साथ दिएको छ हामीलाई। माछाले साथ नदिए पनि रेनबोले चाहिँ साथ दिएको छ। अब चाहिँ हामी लाग्यौँ घरतर्फ। आज हत्तु भएको छ सानो भेना चाहिँ।